दर्शकवृन्द, तपाईहरुलाई स्वागत एन्ड हार्दिक नमन। र आजको मेरो भ्लग न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आजको मेरो भ्लगमा आज शनिबार यसै घरमा बसिरहेको बेलामा हजुरहरूलाई एउटा मेरो घर वरिपरिको एउटा के के छ त, कस्तो कस्तो छ त भनेर एउटा भ्लग दिउँ भनेर विचार गरेको हुनाले त्यो भ्लग दिनको लागि म हजुरहरूलाई आज यो जमर्को गरिरहेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ भन्दै अब तपाईँहरूलाई म एकछिनपछि मेरो भ्लगतिर हजुरहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र आजको मेरो भ्लगमा तपाईँहरूलाई घरको वरिपरि र केही हजुरले हेरिराख्नु भएको छ होइन, खसी बोकाहरू पनि म तपाईँहरूलाई देखाउने छु। र त्यसपछि मेरो घर नजिकै बनेको party palace centre villa party palace पनि तपाईँहरूलाई भिजिट गराउने छु। अब तपाईँहरूलाई त्यसको लागि तपाईँ धैर्य धारण गर्नुहोला भन्दै आजको भ्लग सुरु गर्न त let's go. Yes, good morning सम्पूर्ण मेरा सब्सक्राइब मित्रहरू। आज धेरै दिनको बेला पछि म अलिकति यो हात फ्र्याक्चर भएको हुनाले राम्रोसँग भ्लग गर्नु पनि पाएको छैन होइन तपाईँहरूलाई। त्यही भएर आज त्यही पनि सकिँदछ कि यो भए नभए पनि तपाईँहरूलाई एउटा भ्लग गरौँ होइन। म त हिँडिराख्नु पर्ने मान्छे, घर बस्न झ्याउँछ फटफट हिँड्नुपर्ने मान्छे, त्यही भएर आज फेरि तपाईँहरूलाई थोरै भ्लग गरौँ, केही एउटा नयाँ देखाउँ भनेर तपाईँलाई भ्लग दिन लाग्छु। Let's go. टिकटकबाट त अहिले उता गर्नु पर्ला। ल साथीहरू, म अहिले त हिँड्दै मेरो घरको ठ्याक्कै पछाडि आएको छैन। ल एकचोटि सर देखाइन्छ बाटो। ल अब यता जान्छु म, उता नि घुमाइदियो, उता उता नि टक्क उता। यहाँबाट मजाले औद्योगिक क्षेत्र देखिन्छ होइन। ल एकछिनपछि म तपाईँहरूलाई कहाँ जान्छु भन्ने कुरा एकछिनपछि, ल एकछिन ल सस्पेन्स।
ल
कहिले मैले देख्छु कि। ल साथीहरू, म यता आउँदैछु है। ल यता हाम्रो टोलमा यस्तो यस्तो घर पनि छ, पहिले केही थिएन क्या है यो टोल पहिले होइन, अहिले होइन यस्तो भएको छ। यहाँ पहिला म यहाँ ढुकुर मार्न अनि हल्लेसो मार्न के अरे त्यो मलेवा मार्न आउँथ्यो क्या यहाँ। यस्तो भइसक्यो होइन त, हेर्दा हेर्दै होइन यस्तो होइन, घर पनि दामी दामी भएको छैन। उनको राशि तुला रहेछ, मेरो राशि कन्या। सम्झनालाई बिर्सिदियो कि। ल यहाँ त यो खेतमा त यस्तरी बल खेल्दो रहेछ आजकल त है। ल हेर्नु त यस्तो राम्रो धान फल्ने ठाउँहरू होइन, अब के भने कङ्क्रिट भइसक्यो देशमा, के हार्ने। यहाँ पनि मैले मेरो जस्तै लोकल कुखुरा भेटेँ हेर्नु त, कस्तो मजा हुर्काउँछ नि मैले। साथीहरू कुलो हेर्नु त, यताबाट ट्याक्कै कुलो यस्तो राम्रो। यो खास चाइनाले यो पुरै धान खेतहरू म सिँचाइ गरेर बनाएको कुलो, अब यसलाई मिसयुज भयो कि, अब के मिसयुज भन्नाले यसको अब युटिलाइजै भएन, जग्गै छैन, धान रोप्ने कसरी हुन्छ होइन। ल अब म एकछिन यो भैँसीको दुध पाइन्छ अरे यहाँ प्योर, धुँदा धुँदा लाइभ दुध दुँदा दुँदा चाहिँ लान पाइन्छ अरे क्या, त्यसले त पस्दैछ। ल ल एकछिन म भैँसी फार्मभित्र पसेँ है त। यो हाम्रो एरियामा हो होइन, यहाँ भैँसीको दुध लाइभ दिएको पाइन्छ भन्ने हिसाबले मैले यता लैजाऊ पनि भने नि, भ्लग पनि गरौँ भनेर आएको है। एकछिन।
कति काम कसरी ल
ल हाम्रो भैयाले यहाँ दुध चाहिँ प्योर खाँटी दिन्छ होइन। यो मैले त्यही यहाँ लाइभ आएको छु उसको फर्ममा हेर्नु त, अरू भैँसीहरू होइन, भैँसी सहित आएको छ होइन। आइहाल्छ त भइहाल्छ, यो जमानामा शुद्ध भन्ने त पाउँदै पाउँदैन होइन। शुद्ध हुन त भैँसीको पारो भएर जन्मिनु पऱ्यो होइन।
डेली चढाउने हो।
मैले अब यहाँ भनेर दुध यहाँ राम्रो दुध आउँछ अरे भनेर म यहाँ दुध दिन आएको।
मेरो पनि फोटो खिच्नुहोस्।
ल भैयाले हाल्दैछ। ल नाम के हो?
मुन्ना भाइ।
मुन्ना भाइ है, मुन्ना भाइ एमबिबिएस।
ए नाम पनि मुन्ना भाइ,
ल राम्रो खाँटी दुध दिने है, च्याट्ट खाएपछि गरेर आओस्।
मुन्ना भाइ दुधवाला।
ल ल
खानाहरू चाहिँ टेस्ट हुँदो रहेछ बल्ल थाहा भयो।
ल मैले दुध हालेँ साथी यहाँ लाइफ के छ यहाँ टोटल कति भैँसी छ?
हाम्रो दुईटा छ हजुर।
ए यो प्योर मुर्रा हो नि होइन? कति लिटर दिन्छ अहिले एकपटकमा?
हजुर एकचोटिमा 14 लिटर दिन्छ।
कति लिटर दिन्छ अहिले एकपटकमा? हो ल साथीहरू, तपाईँ मेरो सब्सक्राइब मित्रहरू, मेरो छिमेकीहरू, तपाईँहरू हेर्नुहुन्छ दुध लिन के भन्छ ठाउँलाई? औद्योगिक क्षेत्र होइन?
हजुर।
औद्योगिक क्षेत्रको भाइ मुन्ना भाइको आउनु ल, दुध मजाले दिन्छ उसले। मैले लाइभ होइन सुनेर आएको हो। ल तपाईँहरूले लाइभ दिएको दुध चाहिँ पाउनुहुन्छ यहाँ भने। तिम्रो कतिवटा छ भैँसी? चारवटा छ। चारवटाले कति लिटर दिन्छ दुध एकपटकमा?
एकचोटिमा लगभग 35 लिटर।
वा ल सबै यहीँ लिन आउँछ कि पठाउने हो? ल ओके। ल ल हेर्नु त भैँसीहरू टक्क रहेछ यार, यहाँ त थुप्रै भैँसी पाल्दो रहेछ यार। ल साथीहरू, अहिले मैले भैँसीको फार्म पनि आएँ होइन, यो औधी क्षेत्रमा छ। मैले दुध पनि लिएँ, भैयालाई एकछिन रमाइलो नै गरेँ होइन। म जहाँ पनि रमाइलो गर्ने मान्छे टाकटुक भने उसले डिस्काउन्ट त दिएको थियो, त्यही पनि बिचरा यिनीहरू दुःख गर्ने मान्छे होइन। हामीले 2, 10, 5, 15 रुपियाँमा किन के चिज गर्ने भनेर मैले दिइसकेँ। र एकछिन म यता जान्छु होइन, हजुरलाई भैँसी सर देखाइदिनु ल, कति रमाइलो छ ल है। म यहाँ आएँ ल, ल राख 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 एकछिन। ल म त गाउँले ठिटो भन्छ अटो पिठो तरकारीमा। ल हेर्नु त भैँसीहरू हेर्नु साथीहरू, यस्तो टन्न छ होइन, रमाइलो छ। ल हजुरहरूलाई म यहाँ आउन आग्रह गर्छु। ल ल साथीहरू, म चाहिँ अहिले यो यहाँ दुध राम्रो पाउँछ भनेर होइन यहाँ आएको भैँसी उसमा भैँसीको दुध पनि लियो। र यो पनि हेर्नुहोस् होइन, कति मजा आनन्द छ क्या यहाँको होइन। यति दुःख गर्छ नि त, सबै इन्डियन मधेसीहरू छ यहाँ भैँसीको। हाम्रो नेपालीले खोइ कहिले गर्ने यस्तो होइन त, यिनीहरूले मल बेच्ने पैसा आएछ, त्यो पनि पैसा आएछ, त्यो पनि पैसा आएछ यार। हामी नेपालीले किन यस्तो अल्छी गर्छौँ हौ होइन, यहीँ बिजनेस गर्ने यहीँ छ त। ल त्यो दाना दिएछ भने त मजाले भैँसीहरू टक्क दिएछन् है। यहाँ हाम्रो भाइहरू सब होइन, भैँसीको फार्म चलाउने व्यापारी भाइहरू सब यहाँ रेडी छन् हेर्नु त। क्या दामी दामी भैँसी राखेको छ त, आउनुहोस् त, सफा तालले बनाएको छ होइन। यतिको फार्म चाहिँ यहीँ लाइभ खान पाइयो होइन। दुधहरू त यहाँ आएपछि तर यहीँ लिन आउनुपर्छ नि दुध। ए ल त मैले यहाँबाट लिएर सुनेर आएको है, मेरो छिमेकी रहेछ, नजिक पनि थाहा थिएन मलाई। यहाँ मेरो भाइहरूले सबै भैयाहरूले मेरो सब्सक्राइब पनि गरिदिनु भएको छ। र तपाईँहरू आउनु दुध लिनलाई, भैँसी पनि ल भाइहरूले भनेछ, कुनै साथीहरू मेरो आफ्नो भाइहरू स्टुडेन्ट भएको भाइहरूको बाबाहरूले चाहिँ भैँसीको व्यापार गर्छ नि, मोमोका लागि भैँसी चाहिन्छ नि, यहाँ आउनु ल। के फार्म रे बाबुको नाम?
सोल्टी।
सोल्टी फार्म आउँदै क्षेत्रमा छ ल।
पशु फार्म।
सोल्टी पशु फार्म यो भाइले भनिसक्यो नि होइन। ल आउनु यहाँ मजाले भैँसी जति पनि बेच्दछ उसले भन्यो। तपाईँ राँगाहरू जसले नेवार साथीले राँगा खान्छ नि, राँगा पनि रहेछ यहाँ सेन्सर पारोहरू।
नम्बर टिप्नुहोस्।
भैया सम्पर्क नम्बर भनिदियो त।
9829110255।
ल यहाँ सम्झेर के नम्बर नाम के?
कन्ट्याक्ट नम्बर हो। जस्तो चाहियो त्यस्तो भएपछि सुरेन्द्र यादव।
ल सुरेन्द्र यादव भनेर सम्झाउनु ल, तपाईँलाई नम्बर पनि भनिसक्यो उसले। ल राँगा आउनु मिलाएर दिन्छ उसले होइन।
आउनु, जस्तो चाहियो मुर्रा गुजराती हरियाणाको जस्तो चाहियो त्यस्तो छ।
ओके एकदम गुड। हेर्नु साथी हो, टक्क लाएर भैँसी पारो सुध्रिरहेको छ होइन। यो भैँसी दामी छ यार, हेर्नु त। ल लाख 2 लाख 1.5 लाखसम्मको साथ 2 लाखसम्म भैँसी रहेछ यहाँ। ल ल ल ओइ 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 ल ल केही गर्दैन क्या, केही गर्दैन त्यो छोरालाई, केही गर्दैन। ओइ ल ल दामी हो नि, दामी यार, कुवा पनि लगाइदिएको। ए राख।
ओइ हाम्रो आएछ।
यहाँ खाँटी दुध पाउने भैँसीको फर्ममै आएपछि चिया त एकदम खाँटी है। ल प्योर दुध पाउडर नखाने एकछिन चिया खाएर भए जाने अहिले है। ल म चिया खान लाग्छु यहाँ एकछिन है त। है भैया सबै इन्डिया ल्याउने होइन त नि, यो सबै इन्डियाको प्रडक्ट हो।
सबै
प्रचण्डले त इन्डियाको लिएर आएको थियो मुर्रा होइन। उनीहरू त धेरै मेहनती हुन्छ नि इन्डियनहरू त, हाम्रो नेपालीले पो यहीँको यहीँ गर्दैन, यिनीहरूले यहीँ आएर यस्तो बनाएको।
सबै मोतिहारीबाट।
ल साथीहरू, म एकछिन यहाँ एउटा भाइको साथीकोमा खाजा खान लाग्छ यहाँ यही फर्मको छेउमा क्यान्टिन रहेछ होइन, प्योर खाँटी दुधसँग चिया खाउँ भनेर म पनि यहाँ बस्न लागेको होइन। म साथीले खाँदैछ अनि पराठा नै खाउँ भनेर डाङ्ग लिएको छु मैले अर्डर होइन। यो खाउँ न त चाखिहाल्नु भयो होइन, प्योर दुधको हाम्रो स्याङ्जाको भाइहरूको रहेछ यो है। ल एकछिन म त्यो पनि तपाईँहरूलाई दिन्छु है त, चिया र परोठा पनि। ल साथी है, भैँसीको फर्ममा एकदम प्योर दुध खाँटी दुधसँग चिया बनाएको यो फर्मको है, भैँसीको फर्मको यो सानो किराना पसलमा हामी खाजा खान लागेको छौँ। ल है त, कस्तो हुन्छ है त हजुरलाई एकदम दामी बनाएर ल्याउनु भएको छ, स्याङ्जाको साथी रहेछ है। ल ओके। ल साथी चिया आइपुगेको छ है, म अब चिया खान्छु। हाम्रो पौवा गाउँको साथी पौडेल सर हुनुहुन्छ,
बाङसिङको।
ए बाङसिङको, उहाँको बाबुसँग कुरा भयो, होटल म्यान पर्दो रहेछ है। ल म चाहिँ खान लाग्छु ल एकछिन।
हजुर।
स्वाद मिठो रहेछ कि अलग छ कि।
ल साथी परोठा दामी रहेछ यार, उहाँले होइन कस्तो मिठो बनाउनु रहेछ है। तपाईँहरू पनि आउनु होला, यहाँ छ्याक्क नजिकै छ।
स्वाद एकदम युनिक छ।
ल साथीहरू म चाहिँ अब एकछिन कदम मार्गतिर आएको छ। पहिला म एकदम हिँड्ने बाटो होइन यो हिँड्थेँ, अहिले यो हाइवे बनेको हुनाले हिँड्न पाइएन होइन यताबाट। अब एकछिन म खसीहरू बेच्ने यो बाख्री पसल के भन्छ खसी पसलमा पस्छु ल। अनि यो चाहिँ हेर्दा यस्तो बनिसकेको छ, पहिला यस्तो थिएन, एउटा दामी दामी रेस्टुरेन्ट बनेर चाहिँ होइन खुसी लाग्छ। यो ठाउँ पहिला हामी तराफा आउने ठाउँ हो यार है। ल एकछिन स्टप,
जुम गरिरहेको छ त्यही भएर पहिल्यै जुम गरिरहेको छ राम्रो हाल्छ।
जुम त हुन्छ क्या, कोही कोही त जुम हुन्छ नि त। ए ल साथीहरू यहाँ रहेछ होइन खसी पसल कुखुरा परिजन। ए भाइ म यसरी आएको होइन, आज म चाहिँ मेरै घरको वरिपरिको यो कदम मार्गतिर हिँड्दैछु होइन, के कस्तो छ त भन्दै। ल एकछिन है म यहाँ बाख्राहरू पनि हेर्न मन लाग्यो होइन, कस्तो छ त बाख्रा, यहाँ बाख्रा बेच्ने ठाउँ कस्तो छ त अवस्था हेर्छु भित्र पसेँ है।
बाख्रा बेच्ने भाइ सुतेछ, मस्त निदाएछ नि हेर। यतापट्टि नि छ होइन त, टक्क लाडा होइन। होइन त, बाख्रा किन्नलाई तपाईँहरू आउँदा होइन, पोखराको मेन बाख्रा पसल, बाख्रा बजार यही हो। त्यसले त भेडा छोड्यो त। ऊ हेर्नु त बाख्रा यहाँ, आमामा के पसल, बिजी एग्रो कदम मार्गको बाख्री पसलमा आएको छु म। यिनीहरू त अलि हाइब्रिड खालको रहेछ। यहाँ रहेछ रिसिङ घिसिङतिरको बाख्रा। यो चाहिँ अलिकति बल्ल खरी बाख्रा, लोकल बाख्रा हो यिनीहरू है। यिनीहरू चाहिँ लोकल रहेछ। कत्रो हो गिरिराजु भाले हेर्नु, यस्तै थियो नि मेरो नि। वा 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 वा, ए भेडा भाग्यो यार, तेरो भेडा त यार, टोक्ला जस्तो गर्ने यार। साथी म चाहिँ यसो बोका हेर्न आएको है, कस्तो हुँदो त बोका भनेर हेर्न आएको। ए यो हेर्नु त, दर्पणी बोका, यो दामी छ यार। ल मिल्यो भने लाने यो एउटा दामी यार है। ल हेर्नु साथी, म आज तपाईँहरूलाई भ्लग गर्दैछु होइन, यो खसी बजारमा आएर होइन। हेर्नु त प्योर लोकल, अब बाख्रा पाल्ने पनि फाइदा छ यार। त्यो बोका दामी छ यार है। ल यहाँ मेरो भाइहरू पनि थियो एउटा केटाहरू यार, होइन त खतरा यार। यो त साँडो यार, यो त थुमा रहेछ, राख भन्नु। कत्रो हो बाख्रा नि, आमामामा। हाम्रो गाउँको हेरेर त यो त ठुल्ठुलो छ त बाख्रा त यार। यो त कत्रो यार, आमा कत्रो यार। ए भाइ यो बोयर त होइन नि, बोयर हो? कति पर्सेन्ट हो बोयर? फुल हो? ए यो भाइलाई मैले पढाएको जस्तो लाग्छ, दाङ भ्यालीको भाइ, यो पसलको है। त आमा यो सुर्खेततिरको यो। आमा यहाँ त यहीँनिर लौगट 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 हो त्यो। यो चाहिँ यहाँ उसको बाख्रा हो यार, दार्चुलातिरको बाख्रा हो यार। अनि कुखुरा हेर्नु त त्यहाँ। ल यो मेरो पनि कुखुरा छ भाइ, त्यो हेरेर कुरा गरेको है। आमा लौगट हो, अन्डा पार्छ त्यसले हो। ए हो, बिचरा सबैले हानेर नि ए पिरै लाग्दो भएको छ त यार। ओइ अचम्म, सबैले डसेर होइन यसलाई यस्तो भुत्लै गर्छ यार, अचम्म छ यार। मैले यहाँ दाइलाई भेटेँ यार, हाम्रो दाइलाई भेटेँ होइन, बुढा एकदम बिजी यार। तपाईँको गाउँतिरको हुन्छ खसी धेरै होइन र? ल यता है, हस् thank you. ल हस्। ल यो त पहिला पोखरा एयरपोर्ट होटल थियो, अहिले त सूर्य बनाएर छ होइन। ल साथीहरू म चाहिँ अहिले कदम मार्गबाट घरतिर फर्किन चाहिँ एउटा पार्टी प्यालेस छ अरे यहाँ, त्यो पार्टी प्यालेस पर्न लाग्छ है। ल भाइ हाम्रो साइमन पसल यहाँ तरकारी किन्ने बाटोमा ठाउँमा आएको छु म होइन, यहाँ किन्थ्यो अब के गर्ने। ल साथीहरू त्यो देखिरहनु भएको छ नि तपाईँले नयाँ बिल्डिङ, यो पार्टी प्यालेस रहेछ। म त्यो पार्टी प्यालेसमा गएर के रहेछ त हेर्छु है त। हाम्रो टोलमै पार्टी प्यालेस भनेको हुनाले कस्तो रहेछ म चाहिँ त्यो पनि भिजिट गर्नेछु। ल अहिले म भ्लग गर्दा गर्दा होइन यो बिपी मार्गको ठाउँमा आएको छैन, यो ठाउँमा यस्तो बनाएको छैन। यो बाटो पहिला केही थिएन, हामी खेल्न आउँदाखेरि है, यता धान खेतमा आउँथ्यो होइन, अहिले हेर्नु त यस्तो भएर होइन।
अहिले सबै यो है, आयो त्यो तलको सबै।
मैले गाईको घिउ खोज्दै हिँड्दा यहाँ देखेँ होइन, सोधौँ न एकचोटि कति रहेछ। ल धादिङबाट ल्याएको होला, कति अब 100को दुई खने 100को थियो, चितवनको रहेछ। किनिहाल भाइ, यस्तो मौका पाउँदैन बाटोमा। बसन्त भाइ कहाँ आएको त नि? ए ल साथीहरू म अब चाहिँ तपाईँलाई अहिले देखाएको होइन, पार्टी प्यालेसनिर आइपुगेको थिएँ, सेन्ट्रल भिल्ला भन्ने गेटमा आइपुगेको छु। मेरै टोलमा रहेछ होइन, थाहा पनि थिएन, धेरै त नआउने भएर। अब भित्र छिर्छु ल म, यो भित्र के कस्तो छ त तपाईँहरूलाई देखाउने छु होइन। जस हाम्रो टोलमा यस्तो बनेको राम्रो हो। साथीहरू यो यसको प्रवेशद्वार हो होइन, म त्यहाँबाट छ्याट्ट छिरेँ। अब हजुरहरूलाई टक्क देखाउँछु है त म, दामी बनाएर छ नि त है। ल सेन्ट्रल भिल्ला दामी पार्टी प्यालेस, यो चाहिँ बिपी मार्गमा छ, चौथेमा, मेरो घरको नजिकै छ। म यसभित्रको सबै कुरा एकछिनपछि देखाउने छु, मैले पर्मिसन लिइसकेको छु भित्र खिच्ने होइन। एकछिनपछि तपाईँलाई सबै देखाउँछु ल। यहाँ केही पनि म टिकटकहरू केही पनि गर्न सक्छु ल। ल गलौटा लिएर आउँदैछ नि महारानी। ल साथीहरू म अब यो सेन्ट्रल भिल्ला पार्टी प्यालेस छिर्दैछु होइन। अघि तपाईँलाई ब्याक साइडबाट देखाएको थिएँ नि, त्यो मैले त्यहाँ देखाउँछु होइन। अब तपाईँलाई मैले भित्र पर्मिसन लिइसकेको छु, के के छ त भित्र होइन। भाइहरूसँग मैले यहाँको अथराइज पर्सनसँग चाहिँ पर्मिसन लिइसकेको छु। अब एकछिनपछि सबै देखाउँछु ल। ओके। नम्बरी सुन्नु हो नि हजुर, ल तपाईँहरूलाई टक्क हो नि हजुर, माया मेरो मायालुलाई नम्बरी सुन्नमा जाउँ अरे। ल साथीहरू यहाँ कति राम्रो फुल फुलिरहेको छ होइन, यो कति राम्रो फुल फुलिरहेको छ नि त, दामी है। ल तपाईँहरू पनि यदि तपाईँलाई कुनै पार्टी गर्नु छ, कुनै पनि फङ्सन गर्नु छ, तपाईँलाई सेलिब्रेसन गर्नु छ भने यो सेन्ट्रल भिल्ला बिपी मार्गमा छ चौथेमा, यहाँ आउनु होला। एकदम मजाले यहाँको भाइले मजाले मिलाइदिनुहुन्छ होइन। राम्रो छ, नयाँ हो, टक्क होइन, त दामी छ, दरबार स्टाइलको छ होइन। Thank you. ल भयो, ल तपाईँहरू आउनु होला यो सेन्ट्रल भिल्ला पार्टी प्यालेस चौथेमा छ होइन, एकदम राम्रो छ। तपाईँहरूले बिहा, व्रतबन्धन, फङ्सन, तपाईँ सेरेमनी, ह्याप्पी बर्थडे जे पनि हुन्छ सायद यहाँ गर्न सक्छ होइन। अनि यहाँ भाइहरू सोध्यो भने एकदम मजाको हुन्छ यहाँको साथीहरू होइन। अघि मैले पर्मिसन लिइसकेको छु र दामी छ क्या, आउनुहोस् त, यस्तो दामी खुल्ला ठाउँमा छ, हेर्नुहोस् त दामी है। वाउ, सेन्ट्रल भिल्लामा तपाईँहरूलाई आज म भ्लग गर्दैछु साथीहरू। ल साथीहरू, म यहाँ आइसकेँ होइन, तपाईँहरूलाई सेन्ट्रल भिल्लाको म यो चाहिँ कति राम्रो छ हेर्नु त, दामी है। टरक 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 टरक, वाउ, बिस्तारै बिस्तारै तान्यो मायाले, मुटु साट्न जान्यो मायाले। र साथीहरू, म अब यो भित्र छिरेँ होइन, हलभित्र तपाईँहरूलाई भित्र आउनु होला, दामी छ ल, यस्तो दामी छ नि है। बिस्तारै बिस्तारै तान्यो मायाले, बिस्तारै बिस्तारै तान्यो मायाले, मुटु साट्यो नानो मायाले हो मुटु। ल अहिले म यो सेन्ट्रल भिल्लाको भित्र हलमा आएँ। ल एकछिन म यहाँ फङ्सनको मेन बसेर खिच्दैछु, तपाईँहरू आउनु होला, आनन्द छ होइन, दामी छ, क्या मजा छ हेर्नुहोस् त। सेन्ट्रल भिल्ला तपाईँलाई welcome गर्दछ। र यो भाइहरूको होइन, आज मलाई यहाँ भ्लग गर्नलाई त उहाँहरूले चाहिँ के कुरा राख्नु भएको र म भ्लग गर्दा आइरहेको छु। हो, आशा छ हजुरलाई मन पराइदिनुहुन्छ भन्दै एकछिन ल त्यसरी एकछिन हल हेर्नु होला, दामी छ है। हुन त मैले लाइट बालिनँ अहिले होइन, यति उज्यालो आइरहेको छ, दामी छ होइन। पार्टी गर्नलाई मजाको छ होइन, फङ्सन गर्नलाई सबै गर्नलाई आनन्द छ, तपाईँहरू आएर हेर्नु होला। ल है, यो चाहिँ चौथोमा छ ल, बिपी मार्केटमा। ल राख। त्यो हजुरलाई कस्तो लाग्यो होइन, म यहाँ आएँ टक्क सेन्ट्रल भिल्लाको यो चाहिँ कम्पाउन्डभित्र छु म, रमाइलो गर्दैछ शनिबार स्याटरडे होइन, तपाईँहरूलाई भ्लग दिँदैछु। आशा छ हजुरले मन पराइदिनु होला भन्दै ल रमाइलो गर्नु, यहाँ आउनु होला। ल इस्टाब्लिसमेन्ट चाहिँ सबै छ, के के छ, wedding reception is of the year, के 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 छ होइन, भोग भन्ने रहेछ, हजुर आउनु होला। ल आज म सेन्ट्रल भिल्लाको भ्लग गर्ने सिलसिलामा यहाँ आएँ होइन, मैले अथोराइज पर्सनसँग पर्मिसन मागेर सबै मैले अब के अरे भिजुअलाइज पनि गरेँ। होप छ तपाईँहरूलाई मन पराउनुहुन्छ भन्ने। र यो एकदम राम्रो छ, प्राइम लोकेसनमा छ होइन, एकदम सबै व्यवस्थित रहेछ। मैले हल पनि तपाईँलाई देखाएँ होइन, त्यहाँ पनि यसो मैले नाच पनि गरेँ। र एकछिन यहाँको अफिसको भाइ, स्टाफ भाइसँग मैले भेट गरेँ होइन, उहाँसँग केही कुराहरू सोध्छु, तपाईँलाई जानकारी दिने प्रयास गर्छु, त्यो पनि तपाईँले भ्लग मार्फत हेर्नु होला। र तपाईँहरूलाई पार्टी फङ्सन, अब ह्याप्पी बर्थडे, अब व्रतबन्ध, तपाईँको अब छेवार सेवार जे छ एभ्रिथिङ तपाईँले घरमा गर्नुभन्दा यहाँ गर्न राम्रो हुन्छ। त्यही भएर प्रायः यो के भन्छ अरे पार्टी प्यालेसको कन्सेप्ट नै के हो भन्दाखेरि धेरै मान्छेलाई सजिलो तरिकाले अर्गनाइज गर्दाखेरि सजिलो हुन्छ भन्ने यो कन्सेप्टले यो पार्टी प्यालेसहरू चाहिँ नि फर्म भएको हो जस्तो लाग्छ मेरो विचारमा। त्यही भएर तपाईँ हामी पनि अब घरमा गर्दाखेरि दुःख नै हुन्छ, म्यानेज गर्नु गाह्रो हुन्छ होइन, त्यही भएर पार्टी प्यालेसमा व्यवस्थित हुन्छ। मैले जहाँसम्म अनुभव गर्छु, मैले धेरै अनुभव गरेँ, आफूले गर्नु पार्टी र पार्टी प्यालेसमा गर्दाखेरि धेरै फरक पर्छ तपाईँको इकोनोमिक तरिकाले। तपाईँको 70-80% खर्च हुन्छ, 20-30% चाहिँ सेभ हुन्छ। हामीले हेर्दाखेरि पार्टी प्यालेस एकैचोटि पैसा दिए जस्तो, तर मैले त्यो अनुभव गरिरहेको छु होइन। त्यही भएर तपाईँले यहाँ आउनु सेन्ट्रल भिल्लामा म भाइसँग कुरा गर्छु। ल नमस्कार सर। हस् हजुर, शुभ नाम?
नमस्कार। मेरो अमृत न्यौपाने सर। हजुरको शुभ नाम सर?
अमृत नेपाली। मेरो ताइमन गुरुङ, मेरो युट्युब च्यानल ताइमन गुरुङ हो।
हजुर हजुर
म च्यानल युट्युबबाट गर्दै आएको, भ्लग गर्दै आउँदा हजुर भेट भयो होइन, तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो होइन।
हजुर हजुर
तपाईँले मलाई एउटा कार्ड, तपाईँ भिजिटिङ कार्ड दिनु होला होइन।
हजुर हजुर
हस्, thank you. ल भयो। मेरो उहाँ अमृत नेपाली के हुन्छ, यहाँको तपाईँ अफिसियल हुनुहुन्छ, ल उहाँलाई कन्ट्याक्ट गर्नु, नभए मलाई कन्ट्याक्ट गर्नु, म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, यो कार्ड पनि दिन्छु होइन। तपाईँहरू आएर उहाँसँग सम्पर्क गर्नुहोस् ल, तपाईँहरूको सबै बुकिङ हुन्छ। ल thank you. Okay
हस्, thank you.
ल हजुर, अहिले म ठ्याक्कै यो सेन्ट्रल भिल्लाको अगाडि फ्रन्टको यो चाहिँ यो सानो यहाँ मन्दिर रहेछ होइन, यहाँबाट बोल्दैछु होइन। दामी ठाउँ छ। मैले यहाँको स्टाफहरूसँग, यहाँको अथराइज पर्सनहरूसँग कुरा गरिसकेँ होइन, मेरो टोलको हो होइन। तपाईँहरू आउनुहोस्, कति राम्रो छ हेर्नु त। अझै यो बन्दै रहेछ, अझै कन्स्ट्रक्सन भएर चाहिँ ठुलो स्पेस छ होइन। हेर्नु त, त्यहाँ पनि मण्डप पनि छ, सबै कुरा एभ्रिथिङ रहेछ क्या यहाँ। त्यही भएर हाम्रो एरियाको पनि सानो यो होइन, तपाईँको यो चाहिँ यो एरियामा यस्तो बन्नु भन्ने ठुलो कुरा हो। यो पहिले त म त यहाँ सिकाइ खान आउँथेँ, यहाँ त कुखुरा मार्ने, हाँस मार्न आउने, त्यो धान खेतमा आउँथेँ म, यस्तो थिएन। अहिले त यस्तो हुनु त प्रगति भएको छ होइन। म त कति दिन त नआएको, यहाँ त यस्तो भइसकेको छ बिल्डिङ त राम्रो छ। ल thank you central भिल्लाका अमृत नेपाली भाइलाई र यहाँको अनर भाइहरूलाई मलाई चाहिँ पर्मिसन दिनुभयो, एकदम हार्डली उहाँहरूले मलाई welcome गर्नुभयो क्या, त्यस कारण चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले साथीहरू, सब्सक्राइबर मित्रहरू, मेरो आफन्त इष्ट मित्र सबैजना लाउरे भाइहरू, मेरो इष्ट केटाहरू, तिमीहरू बिहाको यताउता वेडिङ सेरेमनी चाहिँ यहाँ आउनु, यो चौथेमा छ ल। सबैजनालाई मैले एउटा के अनुरोध गरेँ भन्दाखेरि यो सेन्ट्रल भिल्लामा आउँदा तपाईँहरूलाई चाहिँ फेसिलिटी हुन्छ, डिस्काउन्ट पनि हुन्छ, मिलाएर गर्नु सक्नुहुन्छ उहाँले है। त्यस कारण तपाईँहरूलाई सबैलाई आग्रह, यहाँ आउनु होला। Thank you. ल उसले दिएको लोटा किनेछ होइन। अब दामी छ क्या हेर्नु, मजाको अगाडिको यो डिजाइन के खतरै बनाएको छ नि। ल साथी, यो बाटोमा हिँड्दै हिँड्दै गोलभेडा पाइयो होइन, 100 रुपियाँको 2 किलो अरे के, झ्याम हानिदिएको क्या, त्यही भएर होइन। ल साथीहरू, म चाहिँ अहिले मेरो टोलको हाम्रो बहिनीको यो पसलमा छु। तपाईँले हेर्नुहोस्, यहाँ बोर्ड देखाउँछु मैले होइन। यहाँ तपाईँले फुलहरूको बेर्नाहरू अनि कृषि सम्बन्धी सम्पूर्ण सामानहरू पाउनुहुन्छ अनि बेर्नाहरू पनि पाउनुहुन्छ। हेर्नु त, चिनेको बहिनीको होइन, मैले उहाँहरूलाई यसो सोधेर भ्लगमा राखेँ होइन। नआउनु होला, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ ल। यहाँ त सबै कुरा आइरहेको नि त, दाना सानादेखि लिएर बिउ सिउ सब छ हेर्नु त, बहिनीको हेर्नु त। ल साथीहरू, अब म चाहिँ घर चाहिँ जानु लागेको है। यो टोल हाम्रो बिमा त्यहाँनिर गएर अब त्यहाँ बेस्ट लाइनको स्कुल आउँछ होइन। यो चाहिँ त्यो नर्सरी छ नि, नर्सरीको ब्याक साइडको बाटो, यो बिबी मार्ग हाइवे है। म अब यताबाट टक्क भित्र पस्छु। ल साथीहरू, म चाहिँ यो रिकन्डिसन गर्ने ठाउँतिर आएँ है त। मेरो घरको ठ्याक्कै जाने बाटोको पछाडि पर्छ होइन। अनि त्यहाँ बसहरू थोत्रो थोत्रो बसहरू नयाँ बनाएको छ र अहिलेको नर्सरी छ नि, नर्सरीको ब्याक साइड अब देखाएँ अगाडिको है। यो चाहिँ टक्क लाएर यहाँनिर यस्तो बसहरू बनाउने ग्यारेज रहेछ होइन। यहाँबाट म यता मेरो घरतिर जाने सजिलो बाटो छ, यता पस्नु आएको ल। ल साथीहरू, अब म यो टोल चाहिँ मेरो घर टोलको ठ्याक्कै पछाडि त्यहाँ सिधा गएपछि म घरमा आइपुग्छु होइन। यो टोलको ब्याक साइडबाट आएको चाहिँ म आज शनिबार यसो बसेको बेलामा यो हातले गर्दा धेरै ठाउँमा घुम्न पाएको छैन, त्यही भएर आफ्नो टोल वरिपरिको भ्लग गर्दैछु ल। ल हाम्रो टोलको दिदीहरू यसरी बस्नु भएको छ मजाले आरामसँग है। फेरि म मेरो टोलको यो होइन फार्ममा आएँ ल। यहाँ नर्सरी पनि छ, भैँसीहरू पनि पालेको छ होइन। अन्त तरकारी सागहरू यहाँबाट सप्लाई गर्नलाई रेडी गरेका छन् होइन। तपाईँलाई आज मेरो भ्लगमा मेरो घरको वरिपरि के के छ त भन्ने कुरो देखाउँदैछु ल। हेर्नुहोस् त, भैँसीहरू टक्क होइन, यहीँको दुध लगेर बेच्छन् यिनीहरूले, मजाको बनाएको छ, एउटा नमुना हो। यसले त एवार्ड पनि पाएको छ कि यो नर्सरी त। ल हेर्नुहोस् त, नर्सरीभित्र होइन सब अहिले त बिउ जमाएको रहेछ, टक्क कस्तो दामी छ क्या नर्सरी होइन। हेर्नुहोस् त, बहिनीहरूले यस्तो दामी दामी बनाएको छ। हेर्नुहोस् त, माटो यस्तो बनाएर ट्याक्क बनाएर हालेपछि अनि यस्तो छ, सब यस्तो छन्। ल साथीहरू, यहाँबाट म आउँदा त अब घरतिर पस्छु होइन एकछिन। घर बस्दा वाक्का दिक्क भयो कि आज म यस्तो हिँड्नुपर्ने मान्छे है, हातले गर्दाखेरि बाइक चलाउनु नपाएर। मेरो टोलतिर यस्तो छ ल, टोल यस्तो छ है। त्यो मेरो घर हो, त्यो छिमेकीको मामा घर। र यहाँनिर घर बन्दैछ अब, यसो पनि तल थप्छ दिदीले है। यहाँको अध्यक्ष दिदी हुनुहुन्छ, दिदीको नि घर तल अब थप्ने भनेर अस्ति कुरा त रेडी भइसक्यो, सुरु भइसकेको रहेछ होइन। मेरो घरको चोकबाट यता नि बाटो छ होइन, फेरि यो पनि बाटो अहिले जुनमा आएँ यो बाटो पनि छ। अनि एउटा बाटो फेरि यहाँबाट ट्याक्कै यो होइन, अर्को बाटो चाहिँ फेरि यहाँबाट टक्कै यो, भनेपछि चारै दिशामा खुलेको बाटो छ ल यो मेरो घरबाट। ल अब म घरभित्र पस्छु ल। मलाई चिन्दैनस् लियो, चुप चुप, ए मलाई चिन्दैनस्, बस। ब्युटी ल, अलि अलि पछाडि दामी। ल यिनीहरू आज यहाँ भ्लग बनाउँदै थिए, टिकटक बनाउँदै रहेछ होइन।
ल साथीहरू, आजको यो मेरो शनिबारको न्यू डे न्यू भ्लग हजुरहरूलाई कस्तो लाग्यो? र मेरो त्यति भ्लग त मेरो त्यति बब्बाल त हुँदैन हजुरहरू होइन, हजुरले जानिराख्नु बुझिरहनु भएको छ। म अलि सिम्पल तरिकाको मान्छे र त्यही पनि तपाईँहरूलाई मेरो डेली भ्लग दिने प्रयास गर्दैछु। र आज शनिबार अलिकति मेरो यो हातको कन्डिसनले गर्दा म आज ट्रेनिङ सेन्टरतिर पनि धेरै जान पाइनँ। ट्रेनिङ सेन्टरमा जान धेरै जतिखेर पनि मेरो इच्छा त्यहीँ हुन्छ, तैपनि आज शनिबार अलिकति ओहोरदोहोर गर्न अलिकति समस्या भएको हुनाले आज घर बसिरहेको बेलामा मलाई एउटा मोड चल्यो र मेरो टोलवासी, मेरो वरिपरि, घरको वरिपरि के छ त वातावरण, के के भइरहेछ त होइन, अहिले बिचमा कति के के चेन्ज भइरहेछ त होइन, दिन प्रतिदिन यहाँ धेरै कुरा चेन्ज भइरहेको हुनाले त्यो पनि अपडेट गराउँ भन्ने हिसाबले आज म भ्लग गर्ने सिलसिलामा गर्दै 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 जाने सिलसिलामा धेरै ठाउँमा भिजिट गर्यो, धेरै मान्छेहरूसँग भेटघाट भयो। त्यसमा आज म विशेष गरी भैँसी फार्महरूमा पनि मैले भिजिट गरेँ होइन, मेरो छेउछाउ छिमेकीहरूको पसलमा पनि भिजिट गरेँ र आज विशेष गरी एउटा नयाँ ठाउँमा तपाईँहरूलाई भिजिट गर्नको लागि पनि मैले प्रयास गरेँ। त्यो ठाउँ थियो सेन्ट्रल भिल्ला पार्टी प्यालेस, जुन हाम्रो घरको नजिकै, मेरो घर नजिकै यो बिपी मार्गको चौथाइमा बनेको रहेछ। र त्यसको लागि मैले त्यहाँ गएर त्यहाँको अथराइज पर्सनहरूसँग मैले अनुमति लिएर होइन, त्यहाँ केही भ्लग गरेँ। सम्पूर्ण कुरा डिटेल दिन नसके पनि तपाईँहरूलाई सक्दो हल्का फुल्का मैले चाहिने जति दिने प्रयास गरेको छु। त्यसको लागि मैले उक्त पार्टी प्यालेसका संस्थापक, सञ्चालक र त्यहाँका अफिसियल मित्रहरूबाट धेरै सहयोग पाएँ। यसको लागि पुनः एकपटक उक्त पार्टी प्यालेसका संस्थापक र सम्पूर्ण टिमलाई धेरै धेरै बधाई र सेन्ट्रल भिल्ला पार्टी प्यालेसको यो सहयोगप्रति मुरी मुरी आभार व्यक्त गर्दै तपाईँहरूलाई, सम्पूर्ण साथीहरूलाई, तपाईँहरू पार्टी प्यालेस जानुहुन्छ भने सेन्ट्रल भिल्लामा जानु आग्रह गर्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Okay, good.